अब उ बेलामा जमानामा इन्डियन मान्छे नेपाल घुम्न भनेर आएको रहेछ गाउँतिर। अनि गाउँमा खाना खाँदाखेरि गाउँकाले ढिँडो खाने रहेछन्। उसले ढिँडो मजाले खाएछ कि मिठो मानी मानी, मिठो नहोस् भने किन, कोदाको ढिँडो टक्क मासुसँग खाएछ। खाएर सुतेछ। सुतेपछि बिहान उठेर टोयलेट जाँदाखेरि गाउँमा त टोयलेट हुन्न नि त, साइडमा अनि गएर वनमा गएर यसो टोयलेट बस्दाखेरि टोयलेट बसेर भएपछि उसले फेरि ढिँडो जस्तो देखेछ। होइन नेपालमा जस्तो खायो त्यस्तै आउँदो रहेछ भनेर फेरि खाएछ कि। अनि फेरि खाएपछि उसको मुखबाट त भुवाल निस्केछ। अनि भनेछ, यार नेपालका खाना कैसा है, जैसा खाया वैसा आया, फिर खाया त गन्दा हो गया भनेछ। गाइज अब त ढिँडो खाएर हुर्केको मान्छे, पिज्जा बर्गर भन्ने थाहा छैन कस्तो हुन्छ भन्ने। सादा जीवन उच्च विचार, आँपको चटनी भरे बनाएको टक्क। अब अहिले त पावरोटीमा मासु सासु केही आएको छ, हामीले हाम्रो लागि बर्गर यही हो। अलिकति कम भएको मस्त लागेको। ढिँडो सिँगै नै हालिदिन्छु म त। तिमीहरूले मोमो खान्छौ होइन, चिकन मोमो, बफ मोमो, सुई मोमो, चिल्ली मोमो, मोमो फ्राई के के हो, हामीलाई त मोमो यी मोमो। अनि तिमीहरूको त पिठोभित्र मासु हुन्छ, अन्त पिठै पिठोको मोमो टक्क पिठै पिठोको मोमोमा टक्क लगाएर पछाडि हामीलाई मोमो खोर्सानी। आहा, शीतल हावामा तातो ढिँडो यसो गर्मीमा